सरकारी ताकत से मजबूत सारा पुलिसहरू सुन।
जन्माइन् आमाले उसलाई।
कहिले झुक्न नदिने सपुत हुँ म।
नेपाली सिनेमा इतिहासमा यस्तो हाइप कहिल्यै देखिएको थिएन। टिजर मात्रै आएको हो, तर चर्चा यस्तो छ जस्तो सिनेमा रिलिज भइसकेको हो। हो, कुरा गर्दैछौ बलिदान फिल्मको र त्यो नाम जुन हरेक अहिले नेपाली युवाको जिब्रोमा छ, समीर भट्ट। अब तपाईले सुन्नुहुनेछ किन बलिदानले सबै रेकर्ड तोड्न सक्छ, किन यो फिल्म मात्र होइन एउटा क्रान्तिको सुरुवात हो। बलिदान फिल्मको 42 सेकेन्डको टिजर त्यसले जे गर्यो त्यो अरू फिल्मले 2 घण्टा ट्रेलर देखाएर पनि गर्न सकेनन्। फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब जताततै बलिदानको मात्रै चर्चा। अहिलेसम्म कुनै नेपाली फिल्मको टिजरले पनि भाइरल भएर यति धेरै हाइप बनाएको देखिएको थिएन। युट्युब ट्रेन्डिङमा टिजर नम्बर 1, टिकटकमा #बलिदान मुभी 10 मिलियन भ्युज नागिसक्यो। केवल पोस्टर र 42 सेकेन्डको टिजरमा यस्तो हलचल भयो, फिल्म आउँदा के होला, सिनेमा हल त भत्किन सक्छ। र कुरा गरौँ समीर भट्टको, के अब उनी नेपाली सिनेमा इन्डस्ट्रीको नम्बर 1 हिरो हुन्? बलिदान फिल्मको लागि उनले 51 लाख रुपैयाँ लिएको खबर बाहिरियो र अब खबर छ अर्को फिल्मको लागि 1.5 करोड अफर गरिएको छ। एकजना नेपाली कलाकारले यति धेरै पैसा लिने, यो त क्रान्ति नै हो। उहाँको फेस प्रेसेस, डायलग डेलिभरी अनि एक्टिङ सबै कुरा फरक। दर्शकहरू भन्छन् अब पुराना हिरोहरूको दिन गयो, अब समीर भट्टले मात्रै खेल्ने दिन आयो। के त्यो कुरा सत्य हो? जताततै हेर्दा त्यो सम्भावना त देखिन्छ। अब सबैभन्दा ठुलो प्रश्न, बलिदान फिल्मले 100 करोड कमाउँछ त? धेरैलाई लागिरहेको छ नेपालको बजार त्यत्रो छैन, तर भाइ अब बजार बदलिँदैछ। विदेशमा बसेका नेपालीहरूले बलिदान हेर्न इच्छा मात्र होइन प्रतीक्षा गरिरहेका छन्। प्री बुकिङ खुल्नु साथ टिकट सोल्ड आउट देश मात्र होइन विदेशमा पनि सिनेमा घरमा हाउसफुल बोर्ड टाक्ने सपना अब रियलिटी हुँदैछ। बलिदानले 100 करोड पार गर्न सक्छ? धेरै विश्लेषक भन्छन् सक्छ, अनि त्यो गर्ने पहिलो नेपाली फिल्म यही हुनेछ। अब पुराना हिरोहरू के सोच्दैछन् होला? बलिदानको टिजर रिलिज पछि धेरैले आफ्नो डेट सारे, फिल्म पोस्टपोन्ड गरे। किन? किनभने उनीहरूलाई थाहा छ बलिदान आउने दिन अब फिल्म हेर्ने कोही हुँदैनन्। जो पनि आउँछ बलिदान हेर्न आउँछ। ट्रेलर आउँदैछ, प्रमोसन सुरु हुँदैछ र यतिखेरको हाइप हेर्दा बलिदानलाई रोक्न सक्ने फिल्म त छैनन् नै, सायद हिरो पनि छैन। अब समीर भट्टको युग सुरु भएको छ होइन र? बलिदान फिल्म मात्र एक सिनेमा घरको कथा होइन, यो हो नेपाली सिनेमा परिवर्तनको यात्रा। र समीर भट्ट उनी अब एक हिरो होइनन्, एक आन्दोलन हुन्। अब के बलिदानले इतिहास कमाउँछ? के समीर भट्ट नेपाली सिनेमा उद्योगलाई विस्तारमा लैजाने छन्? हामीलाई कमेन्टमा लेख्न नबिर्सनुहोस्। बलिदान फिल्मको कुन कुराले तपाईलाई सबैभन्दा प्रभावित बनायो? यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर गर्नुहोस् अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् अनि सिनेमा प्रेमीहरूसँग यो आवाज पुर्याउनुहोस्, किनभने बलिदान अब फिल्म मात्र होइन, यो हो हाम्रो गौरव। जय नेपाल, जय नेपाली सिनेमा। धन्यवाद।